नमस्कार, नमस्कार।
ल, हिजो सेतो मच्छिन्द्रनाथ रथ तान्दाखेरि जुन असनको चाहिँ जस्तो चाहिँ अप्रिय घटना भएको छ, तपाईँ चाहिँ हिन्दू उपाध्यक्ष पनि हो, यसलाई कसरी सोच्नुहुन्छ?
त्यही त एउटा कस्तो लज्जास्पद काम भएको छ। जुन अहिलेको हाम्रो जुन धर्म संस्कृति समाज भनेर जुन काठमाडौँको उपत्यकालाई एकदमै गरिमामय रूपमा लिइन्छ है, नेपालको अधिराज्यभित्र भरिमा पनि। एक त त्यो एउटा सांस्कृतिक जुन धरोहर स्थान हो यो, होइन। अब हाम्रो पूर्वजले जुन तरिकाले सिकाइराखेको र त्यसलाई चाहिँ हामीले पहिल्याइकन यो जुन अहिले सेतो मच्छिन्द्रनाथको जात्रा चल्छ, जुन तपाईँको यो दरबार मार्गको तिनधारा पाठशालादेखि असन हुँदै अब असनबाट आज फेरि यो बसन्तपुरको आकाश भैरवमा ल्याइ पुर्याएको छ रथ, होइन।
तिनधारा पाठशाला, बसन्तपुर।
तर त्यो हिजो यस्तो एउटा घटना घटिदियो कि त्यो उहाँहरूको एउटा चाहिँ अशिक्षा भन्ने कि एउटा चाहिँ उहाँको आफ्नो हुन्छ नि गार्जेन, एउटा अभिभावकले नसिकाएको हो। जस्तै तपाईँको त्यो जुत्ता लाएर त्यहाँ माथि जान कसैलाई एलाउड छैन है। एक दुई तपाईँको त्यहाँ एउटा परिधि छ कि एउटा सीमित व्यक्तित्वले मात्र त्यो मन्दिरमाथि जाने अधिकार छ जुन प्रसाद वितरणको लागि। तर त्यो थाहा भएर या त नभएर त्यत्रो हिंसात्मक रूपमा मारपिट भयो, होइन। अब त्यो आवेशमा एउटा पुजारी जस्तो व्यक्तित्वले पनि अब यो असह्य भएर अति भयो भन्ने हिसाबले उहाँले पनि त्यहाँ अलिकति हात लगाएको, होइन, एउटा घटना छ। त्यो उहाँलाई त्यो जुन सीमा हुन्छ नि, एउटा कुनै पनि एउटा परिधि सीमा हुन्छ कि, तर त्यो परिधिको पराकाष्ठा नाघिसकेपछिको अवस्था हो त्यो। जुन अहिले झन्डै झन्डै उहाँहरू 9 जना हुनुहुँदो रहेछ, सबैलाई पक्राउ गरेर अहिले हिरासतमा राखिएको छ। साह्रै लज्जास्पद यो जुन यति यो भिडियो भाइरल भयो, त्यसले एकदम नकारात्मक रूपमा विश्वमै चिनाइदिएको अवस्थामा म एउटा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको उपाध्यक्ष भएको नाताले म चाहिँ एकदमै घोर भर्त्सना गर्न चाहन्छु।
हस्, धन्यवाद।